हजुरहरू सबैलाई मेरो आन्तरिक हृदयबाट अभिवादन पनि जनाउन चाहन्छु। र कुद्दा के हुन्छ, के लाभ पाउन सक्छ भन्ने विषयमा त हाम्रो विशाल सरले विस्तृत रूपमा जानकारी गराइसकेका छन्। अनि हाम्रा एकजना हलगडाबाट आउनुभएका जो धावक हुनुहुन्थ्यो, उहाँले पनि खुबै राम्रो पाराले है, कुद्दाखेरि के के फाइदा हुन सक्छ र एउटा डायबिटिज जस्तो बिमारलाई पनि, सुगरको बिमारबाट पनि रोगमुक्त हुन्छ भन्ने उहाँले जुन कुरो राख्नुभयो है, यो कुरो साँच्चै नै हो। र कुद्दा हुने फाइदाहरू है, सर्वप्रथम त म भन्न चाहन्छु, कुदिरह्यो भने हामी स्वस्थ रहन्छौँ होला। अनि कुद्ने जति पनि धावकहरू हुनुहुन्छ, स्वास्थ्यको लागि अन्य एक्सर्साइजहरू गर्नु जरुरी छ जस्तो पनि मलाई लाग्दैन। कुद्दाखेरि सबै एक्सर्साइजहरू हामी पाउन सक्छौँ जस्तो मलाई लाग्छ है। र सम्पूर्ण धावकहरूलाई जो आज आएर तपाईँहरूले फर्स्ट, सेकेन्ड, थर्ड स्थान ओगट्न तपाईँहरू सफल हुनुभयो अनि जति पनि तपाईँहरू पार्टिसिपेट गर्ने धावकहरू हुनुहुन्थ्यो र हजुरहरूले पनि जुन प्रकारले एउटा म फर्स्ट, सेकेन्ड, थर्ड मात्रै हुन्छु होइन, र म एउटा मेरो स्वास्थ्यको लागि पनि गएर गोरुबथानमा कुद्छु भन्ने सोच लिएर तपाईँहरू आउनुभएको थियो। सबैलाई मेरो पक्षबाट धन्यवाद दिन चाहन्छु। अनि अघि विशाल सरले भने जस्तै यो एउटा ठुलो प्राइज दिनु नसके तापनि एउटा धावकहरूको लागि जुन चाहिँ यहाँबाट नै आज स्टेट लेभलको लागि पनि चुनेर उहाँहरूलाई त्यो स्थान दिने अनि स्टेट लेभलमा पनि उहाँहरूले लगेर कुदाउने भन्ने जुन उहाँहरूको उद्देश्य थियो र गोरुबथान रनर्सलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो एउटा ठुलो सोच है, यसलाई म मेरो आन्तरिक हृदयबाट नमन पनि गर्न चाहन्छु भने आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू हुनुपर्छ। यस्तो जुन 5 अनि 10 किलोमिटर रेस मात्र नभएर अलिक लामो रेस पनि राख्न सके राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि हजुरहरूले भनेको जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि यसको पहल गर्नुपर्छ भन्ने जुन कुरो राख्नुभएको थियो र यो अगुवाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आदरणीय अनित थापाज्यू, राज्यपाल जिटिए, उहाँलाई हामीले 16 तारिकको गोरुबथानको एउटा ऐतिहासिक कार्यक्रममा आउनुहुँदा यो कुरोहरू हामीले राखिसकेका छौँ। अनि विशाल सरलाई एक दिन लिएर आउनु, उहाँसँग म बसेर बात मार्नेछु। भएछ भने उहाँलाई एउटा हामी स्थान दिएर नै जिटिएले पनि यो एथलेटिक्समा अब काम गर्नेछ भनेर उहाँले वचन दिनुभएको छ र उहाँलाई पनि म यस मञ्चद्वारा धन्यवाद दिन चाहन्छु। अनि अवश्य नै विशाल सरलाई लिएर म जानेछु। अनि गोर्खाल्यान्ड क्षेत्र प्रशासनद्वारा पनि एउटा नानीहरूको निम्ति सुनौलो अवसर, कुद्ने नानीहरूको निम्ति सुनौलो अवसर प्राप्त गर्न सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र अन्तमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर गोरुबथानमा कुनै पनि कार्यक्रम गर्न परे गोरुबथान जुद्धवीर हायर सेकेन्डरीका नानीहरूले धेरै हामीलाई सहयोग पुर्याउँछ है। विशेष गरेर प्रेम सरको अगुवाईमा उहाँहरूको यो है ड्रेसमा देख्छौँ भने यहाँ पर हामी देखिरहेछौँ रातो बिफ लगाएको एनएसएस जो भन्छ है, उहाँहरूले कुनै पनि कार्यक्रममा हामीलाई धेरै ठुलो सहयोग गर्नुहुन्छ। र अन्तमा फेरि पनि आयोजक समितिलाई आज मलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर, साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, रवि राई, गोरुबथान धर्मशाला, near SBI, contact number 8101686404।